आदेश के आछ त्यो अनुसार गर्नु।
आज हामीलाई त्यस्तो कुरा होइन, तपाईँहरू पनि धेरै नतात्नुहोस्, तपाईँहरू पनि धेरै नतात्नुहोस्।
धेरै नतात्नुहोस् नि तपाईँहरू, कुरा बुझ्नु होला। तपाईँलाई हामी केही पनि गर्दैनौँ, तपाईँले पनि के गर्नु, तर आदेश के छ त्यो पालना गरियो।
आदेश कुरा होइन नि त, देशको कुरा आउँदैन त।
आदेश होइन सर, यो राष्ट्र राष्ट्रको
देशको कुरा हामीले बुझेको आदेश के छ त हामीले
देशको अस्पताल लुटिँदैछ। आज नेपाली जनता मुख गर्न पाइँदैन।
घाममा सुकाइदिनु, घाममा सुकाइदिनुहोस् आदेशलाई। देशको कुरा हान्नु नि त, हान्नु नि त,
भारतीय साम्राज्यवाद विरुद्धको आन्दोलन हो।
तपाईँलाई हान्नुमा अघि नै हामी लाग्छ, त्यो गर्ने होइन, हाम्रो उद्देश्य त्यो होइन।
हान्नु नि त, हान्नु नि त।
खोस् भनेको छ हामीले खोसी
तपाईँले आदेश पालन आदेश पालन गर्नुहोस् के, जेपी ओलीको उसको आदेश पालन नगर्नुहोस्,
तपाईँले चाहिँ अनि चाहिँ वर्दी लगाएको भन्दैमा उ गर्नु मिल्छ?
होइन, हामी
प्रिन्सी थापाको आदेश पालन गर्नुहोस्।
तपाईँ हामी सबैको कुरा होइन यो।
यो राष्ट्रिय
अनि
भारतीय साम्राज्यवाद मुर्दाबाद, लिपुलेख हाम्रो हो, प्रहरी दमन बन्द गर, राष्ट्रिय अस्पताल सबै तयार हौँ, लिपुलेख हाम्रो हो, भारतीय साम्राज्यवाद मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामी गोली थाप्न तयार छौँ।
आदरणीय सम्पूर्ण उपस्थित साथीहरू, सँगै यहाँ उपस्थित पत्रकार मित्रहरू, यसै गरी यो चोकमा छरिएर रहनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय जनमोर्चा र अनेरासहरू छैटौँले पाल्पामा निरन्तर हामीले भारतीय विस्तारवादको विरुद्ध, भारतीय साम्राज्यवाद र भारतीय दादागिरीको विरुद्ध हामीले निरन्तर आन्दोलन गर्दै आइरहेका छौँ।
वर्दी लगाउँदैमा चाहिँ अनि सबै कुरा हुन्छ। देशको सादा आन्दोलन होइन यो।
हामीले विभिन्न प्रकारका आन्दोलनहरू गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले सुरुमा कोण सभाको कार्यक्रम गऱ्यौँ, त्यसगरी राखी जुलुस हामीले निकालेका थियौँ। त्यसपछि हामीले नरेन्द्र मोदीको पुतला दहन गऱ्यौँ। त्यसपछि आज भारतीय साम्राज्यवादको विरुद्ध नेपाल सरकारले कुनै पनि हालतमा खुट्टा कमाउनु हुँदैन। भारतीय मिडियाहरूमा आइरहेको छ। आज नेपाल सरकार, कम्युनिस्ट सरकारले आज भारतको विरुद्ध धावा बोल्यो भनेर भारतीय मिडियाहरू उचालिरहेका छन्। देशभित्रका भारतीय साम्राज्यवादी दलालहरू आज रोइरहेका छन्। आज यो देशको राष्ट्रियताका निम्ति उठेको आवाज देखेर यो देशका राष्ट्रघातीहरू आज अतालिएका छन्। नेपाल सरकारका विभिन्न मान्छेहरू अब बोल्न थालेका छन्। कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। त्यसकारणले सबै न्यायप्रेमी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूको बिचमा हामीले छातीमा लाठी भोग्न तयार भएर, टाउकोमा प्रहरी दमन भोग्न तयार भएर आज राष्ट्रियताको निम्ति सडकमा आएका छौँ। तर हामीमाथि निरन्तर प्रकारले आक्रमण हुँदै आइरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, हामीमाथि दमन गर्नेहरूलाई हामीले प्रश्न गर्न चाहन्छौँ, के नेपाल राष्ट्रिय जनमोर्चाको मात्रै हो? के कालापानी अखिल छैटौँको मात्रै हो? के यो देशको राष्ट्रियतालाई बचाउने जिम्मा यो पुलिसको छैन? के नेपालको राष्ट्रियताप्रति भइरहेको आन्दोलनमा प्रतिभन्दा माथि उठेर हामीलाई सहयोग गर्ने हिम्मत के प्रहरी साथीहरूको छैन? हामीले के गरेका छौँ? हामीले साम्राज्यवादी मुलुकका प्रधानमन्त्री नरेन्द्र मोदीको आज हामीले साङ्केतिक रूपमा शव यात्रा निकालिरहेका थियौँ। हामीले कुनै पनि प्रकारको यहाँ राष्ट्र जुलुस बालेका थिएनौँ। तर हामी अब प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू नेपाली जनताको कि तपाईँहरू स्वाभिमानी राष्ट्रियतावादी नेपाली जनताहरूको कि तपाईँहरू साम्राज्यवादी उतार चढावका आदेशहरू पालना गरेर आज राष्ट्रवादीहरूमाथि बर्बर दमनका निम्ति तयार हुनुभयो? हामीलाई चाहिँदैन।
हामीले भनेका छौँ, हामी यदि हामीसँग कुनै त्यस्तो स्वार्थ हुँदो हो त अनेरासबी छैटौँसँग, राष्ट्रिय जनमोर्चासँग, सिङ्गो नेकपा मसालसँग कुनै त्यस्तो हामीसँग कुनै स्वार्थ हुँदो हो त हामी 10-12 दशकौँ अगाडिदेखि यो राष्ट्रियताको निम्ति बोलिरहेका छौँ। हामी सङ्घीयता विरुद्ध यस्तै प्रकारका आन्दोलन गर्दा हामीले लाठीहरू भोगेका छौँ। आज नेपालमा जातीय विखण्डनको विरुद्ध हामी पूर्वका झापा इलाममा हामीले कुटाइ खाएका छौँ। हामीले नेपाली सिमानाको रक्षाको निम्ति आन्दोलन गर्दा भारतीय साम्राज्यवादीहरूका दलालहरूले हामीलाई तराईका विभिन्न सिमानाहरूमा लखेटेका छन्, चितोरेका छन्। यस्ता कैयौँ प्रकारका सङ्घर्षहरूलाई हामी बेहोरेका छौँ। त्यसकारणले हामीलाई कुनै पनि शक्तिले हामीलाई डराउन खोज्छ अथवा हाम्रो आन्दोलनलाई बिथोल्न खोज्छ भने त्यसका विरुद्ध अझ सशक्त भएर उत्रने अखिल छैटौँ र राष्ट्रिय जनमोर्चाले हामीले यहाँहरूको बिचमा राख्न चाहन्छौँ। आदरणीय जनसमुदायहरूलाई यहाँहरूलाई थाहै छ, राष्ट्रिय जनमोर्चाले अहिले मात्र होइन, राष्ट्रिय जनमोर्चाले भनेको छ नेपालको लिपुलेख मात्रै मिचिएको छैन, नेपालको कालापानीमा भारतीय सेना मात्रै छैन, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म नेपालको 60,000 हेक्टरभन्दा बढी जमिन मिचिएको छ। आज मुलुकका कैयौँ समृद्ध देशहरूको जति हेक्टर एरिया छ त्यस्ता 3-4वटा नेपाल देशहरू जतिको वर्ग हेक्टर जमिन भारतीय साम्राज्यवादले आफ्नो पोल्टामा पारिसक्यो। हामीलाई थाहा छ मालदिप्स छ, माल्टा छ, यी देशहरूको सिमाना भारतीय साम्राज्यवादले मिचेको नेपालको सिमाना भन्दा कम छ। अझ पनि हामी चुप लाग्ने, अझ पनि हामी शिर ठाडो गरेर आन्दोलनमा उत्रन नसक्ने म आग्रह गर्न चाहन्छु। सबै राजनीतिक दलका साथीहरू, सबै पार्टीका विद्यार्थी सङ्गठनका साथीहरू, सबैलाई म आग्रह गर्न चाहन्छु, यो बेला भनेको तपाईँहरूको पार्टीको आदेशलाई मानेर आज दुलोभित्र पस्ने होइन। यो राष्ट्रियता निम्ति उठिरहेको आन्दोलनको बेला भनेको जाडोमा कम्बल ओढेर सुत्ने बेला होइन। छातीमा लाठी खान तयार भएर हामी यदि मैदानमा उत्रेनौँ भने यही बेला छ। यो बेलामा पनि हामीले हेरेका छौँ आज कम्युनिस्ट सरकार भनेर प्रचार गरिएको छ, कम्युनिस्ट सरकारको 2/3 बहुमत छ। यदि यो बेलामा भारतीय साम्राज्यवादको सेना कालापानीबाट फिर्ता हुँदैन भने, यदि यो बेलामा सिमानामा सुरक्षा फौज लगाएर राख्न यो सरकारले हिम्मत गर्दैन भने कसले हिम्मत गर्छ, कहिले फर्किन्छ कालापानी? त्यसकारणले यो हामी सबैको सुनौलो अवसर हो। राष्ट्रिय एकता देखिएको छ। यो बेलामा हामीले हेरेका छौँ अनेरा सबै सहयात्री विद्यार्थी सङ्गठनले काठमाडौँमा आन्दोलन गरिरहेको छ। हिजै नेपाल विद्यार्थी सङ्घका कैयौँ साथीहरूलाई हिजो प्रहरीले दमन गरेको छ, हस्तक्षेप गरेको छ। आज आम नागरिकहरूले आज कालापानीको निम्ति, आज नेपाली भूमि फिर्ताको निम्ति, भारतीय साम्राज्यवादको नेपालमाथि गरिएको दादागिरीको निम्ति आज आन्दोलन गरिरहेका छन्। हामीले हाम्रो सङ्गठन राष्ट्रिय जनमोर्चा अनेरा सबै छैटौँको तर्फबाट हामी मात्र भन्दैनौँ, चाहे त्यो नेवी सङ्घ किन नहोस्, चाहे अनेरा सबै किन नहोस्, चाहे जुनसुकै नाम गरेको युवा त्यो सङ्गठन पार्टी किन नहोस्, उहाँहरूले राष्ट्रियताप्रति गरेको आन्दोलनमा हामीले ऐक्यबद्धता जनाएका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ, केही हदसम्म उहाँहरूले हिम्मत गर्नुभएको छ, तर यो हिम्मतले मात्रै पुग्नेवाला छैन। हामीले हाम्रै राज्यभित्रका शासकहरूलाई घचघचाउनु पर्ने बेला भएको छ। हामीलाई थाहा छ महाकाली सन्धि गरिएको छ, हामीलाई थाहा छ कुन कुन पात्रहरूले आज देशका गण्डक बाँध, टनकपुरहरू, यसै गरी विभिन्न बाँधहरूमा सम्झौता गरेका हातहरू आज छन्, हामीले देखेका छौँ। त्यसै गरेर हामीलाई थाहा छ भारतीय साम्राज्यवादको सेना किन कालापानीमा बसिरहेको छ, के कारणले त्यहाँ बस्न दिएको थियो। अब यी सबै विगतहरूलाई चुनौती दिँदै गल्ती गरेका मान्छेहरू पनि अब उत्रिनु पर्छ। हिजो हामीले गल्ती गरेकै हो, हिजो भारतीय साम्राज्यवादका सेनाहरूलाई कालापानीमा राख्नु गल्ती थियो। भारतीय साम्राज्यवादसँग हामीले विभिन्न सम्झौताहरू गऱ्यौँ, ती सम्झौताहरू हिजोका कमी कमजोरीहरू थिए। अब सिंह नेपाली जनताहरू अब आन्दोलनमा उत्रिएका छन्, नेपाली नागरिकहरू आज सचेत भएका छन्। त्यसकारणले सबै सचेत नेपाली नागरिकहरूको जुन जनमत छ, भावना छ, यसलाई हामीले कदर गर्नुपर्छ भन्ने हिम्मतका साथ सबै पार्टीहरू, सबै मान्छेहरू, आम नागरिकहरू आफ्नो पार्टीको झन्डाभन्दा माथि उठेर राष्ट्रियताको निम्ति जस्तोसुकै लडाइँ लड्न पनि मैदानमा उत्रनु पर्दछ भन्ने म आह्वान गर्न चाहन्छु। यसै गरी हामीले पटक पटक भन्ने गरेका छौँ, हामी ती कायरहरू होइनौँ। हामीलाई भन्ने गरिएको छ, हामीलाई केही साम्राज्यवादी तत्त्वहरूले बाहिर बोल्दै गरेका छन्, चारजना छैटौँका चारजना चोकमा उभिएर आन्दोलन गरेर के हुन्छ? चुनौती दिन चाहन्छौँ, ती कायरहरूलाई हामी चुनौती दिन चाहन्छौँ। मैदानमा शिर देखाउनुहोस्, मैदानमा अनुहार देखाउने हिम्मत गर्नुहोस्। हामी चारैजना होला, हामी त्यसमा कुनै गुनासो छैन, तर हामी चारजना पनि हाम्रो शिर ठाडो पारेर मैदानमा लडिरहेका छौँ। यदि कसैले सङ्ख्यात्मक रूपमा हामीलाई हेर्छ, यदि कसैले आफ्नो सङ्ख्याको दादागिरी देखाउँछ हामीसँग भने अनेरा सबै छैटौँ त्यस्तो मात्र एकमात्र राष्ट्रभक्त विद्यार्थी सङ्गठन हो जो प्रत्येक पटक प्रत्येक कालखण्डमा नेपाली राष्ट्रियतासँग जोडिएका, नेपालका जनजीविकाका आन्दोलनहरूसँग जोडिएका हरेक आन्दोलनमा आज एक मुठी सास रहन्जेल भारतीय साम्राज्यवाद र देशीय दलालहरूका विरुद्ध हामी उत्रिरहेका छौँ। अब चेतना राख्नुपर्छ। हामीले देशीय दलालहरूलाई पनि हामी चुनौती दिन चाहन्छौँ। त्यसकारणले सबै हाम्रो यो आन्दोलनलाई एकबद्धता जनाएर हाम्रो आन्दोलनप्रति सहानुभूति राख्नुहुने, हामीलाई विभिन्न विभिन्न माध्यमबाट हाम्रो आन्दोलनमा ऐक्यबद्धता जनाइरहनुभएका आम तपाईँहरू सबै र निरन्तर विगतका दिनहरूदेखि अहिले आजका आउँदाका दिनहरूसम्म हामीलाई निरन्तर फलोअप गरिरहनुभएका आदरणीय पत्रकार मित्रहरू, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो राष्ट्र हामी नेपाली भएर बाँच्नको निम्ति पहिला हाम्रो माटो हुनुपर्छ, पहिला हाम्रो राष्ट्र हुनुपर्छ। हामी इतिहासदेखि कसैसँग झुक्न जानेका छैनौँ, हामी इतिहासदेखि हामी कसैसँग दब्न जानेका छैनौँ। हामी सार्वभौम सत्ता सम्पन्न, हामी सार्वभौम सत्ता सम्पन्न मुलुकका शिर ठाडो पारेर बहादुरहरूले लडेर बचाएको देशका नागरिकहरू हौँ। त्यसकारणले यहाँहरूले कुनै पनि डर तरास र कुनै प्रकारको अन्यल नमानिकन यो राष्ट्रियताको निम्ति भइरहेको आन्दोलनमा यहाँहरूले ऐक्यबद्धता जनाउँदै हाम्रो आन्दोलनलाई सहयोग गर्नुहुनेछ। र सबै सबै ठाउँबाट हर प्रत्येक ठाउँमा हामी जहाँ छौँ, व्यापारी, पत्रकार, बुद्धिजीवी, महिला, प्रत्येक ठाउँबाट हामीले यो सरकारलाई दबाब दिनुपर्छ। सरकार तिमी खुट्टा नकमाऊ, हामी यो देशका नागरिक हौँ, हामी भारतीय साम्राज्यवाद विरुद्ध गोली खान तयार छौँ। सरकार, यो देशका प्रधानमन्त्री, तपाईँहरूले खुट्टा नकमाउनुहोस्, तपाईँहरूका खुट्टा सँगसँगै हाम्रा खुट्टा पनि जोडिएका छन्। यो राष्ट्रको स्वाभिमानसँग प्रत्येक नेपालीहरूका खुट्टा जोडिएका छन्। त्यसकारणले हामी सरकारलाई अझ बलियो हुन, सरकारलाई अझ आफ्नो हिम्मतलाई, साहसलाई बचाउन हामीले आग्रह गर्न चाहन्छौँ। यदि सरकारले खुट्टा कमायो, सरकार डरायो भने हामी अन्तर्राष्ट्रिय अदालत पनि जानुपर्छ। आम नेपाली नागरिकहरूले चोक चोकबाट आज हामी।